नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा मैले यहाँहरू समक्ष ललितपुर जिल्लाको गोदावरी नगरपालिका र काभ्रे जिल्लाको पनौती नगरपालिकाको सिमानामा अवस्थित यो अत्यन्तै उचाइ र प्रसिद्ध ठाउँ म फुलचौकी डाँडामा आइपुगेको छु र अहिले भर्खरै यस फुलचौकी डाँडामा आफ्नो सवारी साधनलाई यसै ठाउँमा हामी पार्किङ गरिसकेपछि अब यहाँबाट हामी उकालोतिर लाग्नेछौँ र यो उकालोतिर अगाडि बढिसकेपछि हामी यहाँ माथिका दृश्यहरू के के रहेका छन् ती कुराहरू सबै जानकारी गराउने कोसिस हामी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर यस फुलचौकी डाँडाको बारेमा यहाँहरूले जानकारी लिनुहोला है त। हामी ठक्क भित्र प्रवेश गरिसकेको छौँ। यहाँ विभिन्न देवी देवताहरूका मूर्ति शालिगहरू रहेका छन् भने यस्तो यहाँ फुलचौकी डाँडामा हामी यसरी आइसकेपछि यहाँनिर
हामीलाई चढ्न दिनुभयो क्या अझै। यो त ढुङ्गै ढुङ्गा बाटोमा मान्छे छिर्यो त यता।
यो विशाल टावर रहेको छ यहाँनिर टेलिकम।
यहाँ विशेष माग्यो भने साँच्चीकै कुरा हुन्छ। कहाँ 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 उतै माथि गएर चढेर राख्ने हो।
यो फुलचौकी डाँडामा हामी आइसकेपछि यो नेपाल टेलिकम लगायत यो दूरसञ्चार र यो टेलिभिजनको टावरहरू पनि यहाँ यसरी देखिरहेका छौँ हामीले।
2000 मिटर माथि छ हो यता। 2700 मिटर छ।
के हो यहाँ त आज के
चन्द्रगिरी, यहाँबाट चन्द्रगिरी रे, चन्द्रगिरीबाट फेरि उता।
जाइँदै मेगा पार्छ यो पूजा गर्नु पऱ्यो।
जुत्ता लाँदा हुन्छ कि हुँदैन होला?
यसै फुलचौकी डाँडामा हामी आइसकेपछि यहाँ यसरी भगवानहरूको मूर्ति अथवा मन्दिर पनि यहाँ रहेको छ। हामी ती कुरा पनि यहाँहरूलाई यसरी भिडियो मार्फत जानकारी गराइरहेको छौँ। र यहाँ आज विशेष पूजा आजा गर्ने कार्यक्रम भएको हुनाले यहाँ पूजा आजा हुन गइरहेको छ। यहाँहरूले यस दृश्यमा देखिरहनु भएको ठाउँ र स्थान यो फुलचौकी डाँडाको रहेको छ।
सम्झिनी कता जानुभयो? सम्झिनी त्यो अघिको ऊ चाहिँ यहाँलाई पनि यसो सानो गर्नुपर्छ।
यस फुलचौकी डाँडा लगभग समुद्री सतहबाट 2700 मिटरको उचाइमा अवस्थित। यो अत्यन्तै सुन्दर अनि आकर्षक उचाइमा रहेको यो फुलचौकी डाँडाको बारेमा मैले यहाँहरूलाई भिडियो मार्फत यसरी जानकारी गराइरहेको छु।
ऊ के हो? यो मेरो बाबाको लागि।
टोपी लगाइदिएको होला। ए उल्टो पो।
र मैले अहिलेको जुन दृश्यमा देखाइरहेको ठाउँ काभ्रे जिल्लाको पनौती नगरपालिका र ललितपुर जिल्लाको गोदावरी नगरपालिकाको सिमानामा पर्ने यो फुलचौकी डाँडामा भएका दृश्यहरूलाई यहाँहरू समक्ष यसरी कैद गरेर जानकारी गराइरहेको छु। र मैले यस एरियामा भएका दृश्यहरूलाई कैद गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
हस्त नमस्कार। फुलचौकी डाँडा